स्वागत गर्दछु। आज चाहिँ हामी नेप्सेको सिचुएसन कस्तो भयो, दिनभरि कसरी हिँड्यो, त्यसको बारेमा चाहिँ एउटा सानो सानो अध्ययन गरौँ। सर्वप्रथम त यहाँहरू सबैजनाले मेरो जुन यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अब आज चाहिँ क्रेस्ट माइक्रो, एनएमआइसी, जोशी, एचएचएल, ओएमपिएल, एसएचएल लगभग सर्किटको लेभलमा कारोबार भएका छन् र एसआइकेएल एसले पनि 7.76% हानेको छ। युएसएलबीले पनि 7.13% हानेको छ। त्यसै गरेर अब आज लुजरमा हेर्दाखेरि चाहिँ सबैभन्दा टप लुजर चाहिँ सिन्धु भएको रहेछ। सिन्धु, जिएमएफआइएल, एसपिडिएल -5%, एचआइडिसिएल पहिला राम्रो बढेको थियो, जुन आज राम्रो घटेको छ 4.95%। टमर पनि आज राम्रो घटेको रहेछ, 509मा आइपुगेको छ। यो लगभग फेरि पनि रियाक्ट गर्ने जोनमा आइसकेको छ। एमएफआइएल 4%ले घटेको रहेछ। एसआइएफसी 4%, लगभग 5%ले घटेको रहेछ। आज चाहिँ हाम्रो यो घट्नेले पनि राम्रो पर्सेन्टको साथ घटेको देख्न सकिन्छ। आज चाहिँ नेप्से एकचोटि मात्र बिहान जुन त्यो ओपनिङको टाइममा एकचोटि मात्र बढेर दिनभरि राम्रोसँग गिरावटलाई नै देख्न सकिन्छ। अब बिहानमा चाहिँ 2692सम्म टच भएर जुन अन्तिममा चाहिँ -11.53 अङ्कले घटेर 2650मा गएर क्लोज भएको छ। त्यसै गरेर आज चाहिँ जम्मा 79वटाले मात्र ग्रिन सिग्नल ग्रिन भएर क्लोज भएका छन् भने 167वटा चाहिँ आज रेडमा क्लोज भएका छन्, जुन 167वटामा चाहिँ वटा कम्पनीहरूले चाहिँ आज लसमा नै क्लोज भएका छन्। यसै गरेर आज टप गेनर हेर्ने हो भने NMIC, Crest 10%, HHL 9.9%, Joshi 9.9%, जोशीले जोस देखाएर नै अगाडि बढेको छ। ओएमपिएल 9.9%, रिडी टप टर्नओभरमा हेर्दाखेरि रिडी, एनजिपिएल, युपिसिएल, एसएचपिसी, बिपिसिएल लगायतका कम्पनीहरूले चाहिँ आज टप टर्नओभर दिएका छन्। एसएचएल, एनआरएन, एचपिसी, एसएचएल, एचआइडिसिएलले चाहिँ टप टर्नओभरको कारोबारमा टप टर्नओभर भएका। टप लुजरबाट चाहिँ सिन्धु, जिएमएफआइएल, एसपिडिएल, एचआइडिसिएल, टमर, एमएफआइएल, एसआइएफसी, युएसएचइसी लगायतका कम्पनीहरू चाहिँ टप लुजरबाट कारोबार भएका छन्। अहिले हामी जुन यो किन्ने सिचुएसनमा त हौँ, तर पनि हामीले स्टप लस राखेर मात्र किन्नुपर्ने अवस्था देखिन्छ अहिलेको सिचुएसन हेर्दा। अब हामी चाहिँ एउटा सपोर्टको नजिक नजिक छौँ, जुन अस्ति बढ्न खोजेको मार्केटले पनि दुई दिन लगातार घटेको छ। हामी एकदमै सपोर्टको लेभलमा छौँ। यो 2675देखि 2625, जुन यो 25देखि 75, यो एभरेज चाहिँ हामीले सपोर्टकै लेभल मान्न सकिन्छ। यदि 2625लाई पनि ब्रेकडाउन दिएर 2600भन्दा पनि तल जान्छ भने चाहिँ हामीले स्टप लस गरेर पनि कुनै कुनै स्टकहरूमा चाहिँ स्टप लस गरेर पनि बस्न सक्छौँ। तर 2680लाई ब्रेकआउट नगर्दाखेरिसम्म चाहिँ हामी त्यस्तो डराइहाल्न पर्ने र एड गर्दाखेरि पनि एग्रेसिभली एड गर्नुपर्ने सिचुएसन चाहिँ देखिएन। अब हामीले एड गर्दाखेरि चाहिँ नेपालको मार्केट अब कहिले कुन सिचुएसनमा हिँड्छ त्यो एक्ज्याक्ट थाहा हुँदैन। त्यो भएर एउटा कुनै कि ब्रेकआउट दिएपछि कि ब्रेकडाउन दिएपछि सपोर्टमा एड गर्नु नै जोखिम वहन गर्न चाहिँ हामी सक्षम हुन्छौँ। हामी बढ्यो भनेर एक दिन बढ्दैमा एग्रेसिभली किनिहाल्ने र एक दिन घट्दैमा ओहो लौ घट्यो अब त्यस्तो आत्तिहाल्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन। सेयर मार्केटमा छिरिसकेपछि यो अटोमेटिक रिस्कको क्षेत्र हो, यो सबैजनालाई थाहा छ। रिस्क जोखिम वहन गर्न सक्छु भन्ने क्षमता राखेर मात्र सेयर मार्केटमा छिर्न पर्ने हुन्छ। सेयर मार्केटमा त्यस्तो प्यानिक भइहाल्न पर्ने सिचुएसन चाहिँ अहिले देखिँदैन। जुन 2620देखि 2660, 2675सम्मलाई चाहिँ हामीले साइडवेजको स्टेप राखेर कि 2670बाट टप भोल्युमको साथ बजार माथि जान्छ भनेदेखि हामी एग्रेसिभली बाई गर्ने र 2600।
2620 भन्दा बजार यदि त्योभन्दा क्लोज तल झर्छ भनेदेखि चाहिँ भोल्युमसहित तल झर्छ भने चाहिँ हामीले त्यसमा केही स्टप लस गरेर बस्यो भने चाहिँ अहिलेको सिचुएसन अनुसार चाहिँ राम्रो देखिन्छ। आजको सिचुएसनमा चाहिँ भोल्युम पनि राम्रो आएको छ, तर पनि सबै सेल भोल्युमले नै जितेको देखिन्छ। त्यो भएर एक दुई दिन चाहिँ हामीले राम्रोसँग हेरेर मात्र बजारमा छिर्नु राम्रो हुन्छ। तर राम्रो राम्रो स्टकहरू, धेरै घटेका स्टकहरूमा भने थोरै थोरै गरेर किन्न सकिने अवस्था चाहिँ राम्रै छ। किन भन्दाखेरि अब यो एकदमै लो क्याप स्टकभन्दा पनि मिड क्याप र हाई क्यापले पनि राम्रो मार्केट लिइरहेको छ अहिलेको सिचुएसनमा चाहिँ। लो क्याप स्टक पनि घट्ने बेला राम्रो घट्ने र बढ्ने बेला पनि राम्रो बढ्ने गर्थ्यो, तर अहिलेको सिचुएसनमा चाहिँ त्यस्तो राम्रो बढोत्तरी लो क्यापमा पनि देखिँदैन। त्यो भएर राम्रो फन्डामेन्टल हेरेर हामी छिर्नु चाहिँ एकदमै राम्रो हुन्छ। कुनै पनि स्टकहरू किन्दा चाहिँ त्यसको बुक क्लोज कहिले छ, अर्थात् अर्को फन्डामेन्टल स्टकहरूदेखिबाट लिएर सबै हेरेर मात्र किन्दाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ। जस्तो अब रिभल्स पल्स पावरको हेर्न सकिन्छ, यो चाहिँ 2025 5को महिना 22 गते चाहिँ यसको अनलकिङ डेट छ। त्यो भएको कारणले गर्दा यसलाई अहिलेसम्म त जुन 27 लाख किता मात्र सेयरको कारोबार भएको थियो, त्यो भएर राम्रो थियो। जुन यो अनलकिङ डेटको कारणले गर्दा यो राम्रो घटेको देख्न सकिन्छ। जुन 1500 सम्म पुगेको सेयर मार्केट अहिले झरेर आएर 520 21मा आएर बसेको छ। यो अझ पनि 5को महिना 20 21 गतेसम्म यसको लगिङ पिरियड 22 तारिकसम्म जस्तो लाग्छ, 5/22सम्म चाहिँ हो, 5/22मा चाहिँ यसको लगिङ पिरियड खुल्छ र त्यो पछाडिको सिचुएसन हेरेर मात्र छिर्दाखेरि राम्रो हुन्छ। किन भन्दा यो लगिङ पिरियड खुल्ने स्टकहरूमा चाहिँ लगत्तै छिरिहाल्नुभन्दा पनि त्यसको सिचुएसनले कस्तो अवस्थामा पुर्याउँछ त्यो हेरेर मात्र छिर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यो जसरी यो घट्या छ यस्तै गरेर हाम्रो स्टकहरू पनि घट्दैन भनेर भन्न सकिँदैन, तर कुन स्टकमा हामी छिर्दैछौँ त्यसलाई चाहिँ बढी प्रायोरिटी दिएर त्यो स्टकको बारेमा चाहिँ राम्रोसँग अध्ययन गरेर अनुसन्धान गरेर अब यति समयको लागि भनेर हामी छिर्न सक्छौँ। हामी यदि एकदम साइडवेजमा बसिरहेको स्टकहरूमा छिर्ने हो भनेदेखि चाहिँ टमरलाई पनि एउटा स्टेजमा चाहिँ देख्न सकिन्छ। किन भन्दाखेरि यसको एकदमै बेस लेभल भनेको 500को लेभलमा चाहिँ यो आउँदाखेरि हामीले एड गर्न सकिने अवस्था देखिन्छ। किन भन्दाखेरि यो धेरै घट्दा पनि 460को एभरेज 460सम्म घट्ला, त्योभन्दा बढी घट्दैन। किन भन्दा यसको फन्डामेन्टल चाहिँ एकदमै राम्रो देखिन्छ। इपिएसहरू पनि इपिएस 9 छ र अनि यो यसको लागि छिर्ने भनेको चाहिँ फेरि 2026 3/22सम्म, 2026 लाग्नुभन्दा अगाडि नै निस्किने पाराले चाहिँ हामी यसमा प्रवेश गऱ्यौँ भनेदेखि त्यतिखेरसम्ममा एउटा स्विङ चाहिँ लिन सकिन्छ भन्नेमा चाहिँ म ढुक्क छु। यस्तै यस्तै स्टकहरू चाहिँ जुन फन्डामेन्टल पनि राम्रो भएका र अनलकिङ डेटहरू कि खुलिसकेका कि खुल्नलाई अलि लामो समय बाँकी रहेका स्टकहरूमा चाहिँ हामी छिर्यौँ भने चाहिँ त्यस्तो सेयरबाट पछाडि हामीले चिन्ता गर्नुपर्ने त्यस्तो अवस्था चाहिँ हुँदैन जस्तो लाग्छ। सेयर मार्केट एक जोखिमको क्षेत्र हो, आफैले चाहिँ जोखिम वहन गर्न सक्ने क्षमता नभइकन सेयर मार्केटमा छिर्न हुँदैन र दुई चार पैसा घाटा लगाइहाल्यो भनेर मान्छे प्यानिक हुने त्यो सिचुएसनमा चाहिँ हामी जान हुँदैन। सेयर मार्केटमा यदि दोस्रो बजारमा हामी कारोबार गर्छौँ भनेदेखि हामी त्यही आधारमा आफू स्ट्रङ भएर मात्र दोस्रो बजारमा प्रवेश गर्नु चाहिँ एकदमै राम्रो देखिन्छ। अब अहिले चाहिँ जुन यो आइपिओबाट खुलेको सेयरहरूमा हेर्दाखेरि चाहिँ एनएमआइसी रेगुलर आज पनि सर्किटको लेभलमा कारोबार भएको छ। अब आजबाट भने यसको अलिकति सेयर बिक्री सङ्ख्या चाहिँ अलिकति बढ्दै गएको छ। आज 2876 किता बराबरको सेयर चाहिँ कारोबार भएको छ। अब यसलाई चाहिँ हामीले सर्किट हानुन्जेलसम्म रेगुलर बस्ने, सेल्स नगर्ने र जुन दिनबाट माइनस हुन थाल्छ त्यो दिनबाट अलर्ट हुने। जस्तो अब किताको सङ्ख्या चाहिँ अस्ति जुन 1500 मात्र थियो, आज 2800को लेभलमा 2800 भन्दा बढी किता चाहिँ कारोबार हुन थालेको छ। अब यसमा चाहिँ सर्किट हानुन्जेल मजाले बसेर जुन दिनबाट रेड सिग्नल दिन थाल्छ अर्थात् रेड हुन थाल्छ त्यो दिनबाट हामी अलर्ट हुन चाहिँ सक्ने अवस्था देखिन्छ। अझ पनि अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ दुई चार एक दुई सर्किट अझ पनि नहान्ला भन्न चाहिँ सकिँदैन, किन भन्दाखेरि यो एकदमै लो क्याप स्टक छ, त्यो भएर त्यस्तो डराइहाल्नु पर्ने अवस्था भन्ने देखिँदैन। जम्मा 22,50,000 किता मात्र पब्लिक सेयर छ, त्यो भएर नि यसको फन्डामेन्टल पनि राम्रै छ। त्यो भएर नि यसले सर्किट हानुन्जेल चाहिँ हामी मजाले ढुक्कसँग बस्न सक्ने अवस्था चाहिँ देखिएको छ।
तपाईहरुलाई पनि कुनै सेयरको बारेमा जिज्ञासा छ, त्यस्तो कुनै सपोर्टको लेभलदेखिबाट लिएर कुनै जिज्ञासा छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिन सक्नुहुन्छ, त्यसको प्रतिक्रिया अवश्य दिने नै छु। साथसाथै यो युट्युब च्यानल चाहिँ अन्तिममा हजुरहरूले सब्सक्राइब गरिदिनु होला र अहिलेसम्म जुन यो लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।